छ अहिले योगी नरहरिका चिठी। त्यसमा 17 सालमा कसरी काङ्ग्रेसले योगी नरहरिमाथि अत्याचार गरेको थियो, राष्ट्रलाई जगाउन खोज्ने एउटा विद्वानलाई। त्यसपछि गएर 32 सालमा कसरी त्यति बेलाका पञ्चहरूले योगी नरहरिलाई कालो खाएर कालो हग्यो भनेर राष्ट्रिय पञ्चायतमा उहाँको विरुद्ध जुन प्रस्ताव पारित गरेर गोर्खापत्रको फ्रन्ट पेजमा छापेर उहाँलाई गिरफ्तार गरेर उहाँलाई भद्रगोल जेलमा मार्न खोजिएको थियो र उहाँलाई तिनचोटि मार्न खोजियो योगी नरहरिनाथलाई। सबभन्दा पहिले त अङ्ग्रेजहरूले भारतको मुक्तिका लागि उहाँले काम गर्दाखेरि गिरफ्तार गरेर लगेर कराँची जेलमा राखेर मारेर फालेका थिए। 3 दिनपछि लासको ढेरमा उहाँ बाँचेर बिउजिएर आउनुभएको हो। दोस्रो चाहिँ उहाँलाई मारेर फाल्यो, यहाँ चाहिँ काङ्ग्रेसले भैरवा जेलमा मार्यो, तर उहाँ बाँचेर आउनुभयो। तेस्रो चाहिँ पञ्चहरूले 2032 सालमा भद्रगोल जेलमा मारेर फाल्न खोजे, त्यहाँ पनि उहाँ बाँचेर आउनुभयो। तिनचोटि यो राष्ट्रलाई, हाम्रो जातिलाई, हाम्रो इतिहासलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई, हाम्रो सोचलाई जसले चाहिँ नि एउटा सशक्त रूपमा उठाउन खोजेको थियो, त्यो मान्छेलाई चाहिँ तपाईँको कुनै पनि सत्ताले सहेन। र पछिसम्म पनि अहिले पनि योगी नरहरिको सम्पूर्ण प्रतिष्ठान सरकारले कब्जा गरेको छ। र यो गुठी भन्ने जुन बनाइएको छ नि, यो सम्पूर्ण हिन्दूहरूलाई चुसेर मुसलमानहरूलाई चाहिँ नि विदेशमा चाहिँ नि तपाईँको के अरे हज गर्न जाने पैसा दिने र हिन्दूहरूलाई चुसेर चाहिँ तपाईँको चाहिँ के अरे त्यो चर्चहरूलाई पैसा दिन्छ। अहिलेको नेपाल सरकारको एउटा मन्त्रालय छ, चर्च बनाउन पैसा दिन्छ यहाँ, र तर हिन्दूलाई केही पनि दिँदैन। यस्तो प्रकारको अत्याचार छ र त्यसको विरुद्ध योगीजी हुन्जेलसम्म यिनीहरूले हिन्दू राष्ट्र हटाउन सकेको थिएन। पछि क्रिस्चियनसँग प्रोजेक्ट जोसुवा 2 अन्तर्गत अरबौँ रुपियाँ खाएर सोनिया गान्धी मार्फतै 72 करोड रुपियाँ आएको हो, यो सब नेताहरूले खाएका हुन्। र नाइजेरियामा यो उसलाई वीरेन्द्रको वंश विनाश गर्दाखेरि 36,000 करोड रुपियाँ ल्याएर आएको, त्यो चाहिँ सेनाको कमान्डर इन चिफ थियो नि त्यो प्रज्वल शमशेर भन्ने, त्यो यो मैले भनेको होइन, यो चाहिँ तपाईँ गुजरातका शङ्कराचार्यले भनेर टाइम्स अफ इन्डियामा छापिएको छ, त्यो कपी पनि पाइन्छ।
यहाँले यति भनिरहँदाखेरि एउटा कौतूहलता फेरि पनि यसर्थ जाग्यो। योगी नरहरिनाथ ती देशभक्त थिए, एकजना कुशल इतिहासविद थिए, इतिहासको उत्खनन गर्ने त्यो तागत उनले राखेका थिए र कैयौँ लोप भएका इतिहासहरू अहिले पनि उनले सङ्ग्रहित गरिदिएका कारण भेटाइन्छ। त्यसर्थ तत्कालीन पञ्चायती राजतन्त्रात्मक एउटा तानाशाही सत्ताको विरुद्ध लागेको भनिएको काङ्ग्रेसले पनि तिनै योगी नरहरिनाथमाथि आक्रमण गर्ने, प्रजातन्त्र नदिएर सामन्ती व्यवस्थाको नायकत्व लिँदै राजाले जसरी पञ्चायत व्यवस्थाको निरन्तरता दिँदै आएका थिए, पञ्चहरूले राजाको सहयोग गर्दै आएका थिए, उनीहरूले पनि योगी नरहरिनाथमाथि आक्रमण गर्ने तपाईँले भनेअनुसार है। अनि अर्को भनेको योगी नरहरिनाथ रहन्जेल देश हिन्दुत्वको क्षेत्रमा सुरक्षित थियो, उनको अन्त्य पछाडि त्यो नामेट भयो भनिरहँदा काङ्ग्रेसले पनि योगी नरहरिनाथमाथि आक्रमण गरेको छ सिद्ध्याउनलाई, राजा दरबार पञ्चले पनि त्यो हदसम्मको उनीमाथि आक्रमण गरेका छन्, मार्नेसम्मको दुष्प्रयासका घटनाहरू यहाँले स्मरण गर्नुभयो। यो के हो त यो फरक? हेर्नुहोस् त, यिनीहरू त दरबारले पनि
यस्तो छ, तपाईँले जुन तरिकाले यो विषयलाई हेर्नुभयो अथवा यो विषयको विश्लेषण गर्नुभयो त्यो चाहिँ त आफ्नो ठाउँमा सही नै होला, तर मेरो विश्लेषण अलिक फरक छ, तपाईँभन्दा थोरै फरक। यहाँ के छ भन्दाखेरि जङ्गबहादुरको उदयपछि अङ्ग्रेजहरूले के गरे भन्दाखेरि यसलाई नियो कोलोनियल, दुई प्रकारको कोलोनी छ यहाँ। डाइरेक्ट कोलोनी छ, सुगौली सन्धि अन्तर्गत नेपालबाट खोसेको भूभागमा त डाइरेक्ट कोलोनी छ नि, पहिले अङ्ग्रेजको अहिले इन्डियनको। बाँकी नेपालभित्र तपाईँको के छ भन्दाखेरि इन्डाइरेक्ट कोलोनी क्या, यहाँका शासकहरू मार्फत अमेरिकनहरूले, ब्रिटिसहरूले, इन्डियनहरूले मनोमानी काम गराउने, बुझ्नुभयो? राजा महेन्द्र जस्तोले चाहिँ उल्टो खेल्न सक्थे, सबैसँग खेल्न सक्थे, उनले चाहिँ नि गएर यी सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग खेल्न सक्थे, उनको पछाडि माओसेतुङ जस्ता मित्र पनि थिए। तर पछि चाहिँ त्यो अवस्था रहेन।
पछि त्यो अवस्था रहेन। अनि राजा महेन्द्रले गल्ती के गरे भने छोराहरूलाई वेस्टर्न शिक्षा दिए र उनीहरूको कनेक्सन वेस्टर्नर्सहरूसँग भयो र तिनै वेस्टर्नर्सहरूले हदसम्म उनीहरूसँग काम लिएर लास्टमा उनलाई मारे। वीरेन्द्रको वंश विनाश त सिआइएले गरेको हो। त्यो कुरो चाहिँ तपाईँको मैले भनिरहेको होइन, त्यो वाइने मेडसनले तपाईँको चाहिँ नि त्यो मन्थली रिपब्लिका भन्ने अमेरिकन अनलाइनमा आर्टिकलै लेखेका छन् 2002 सेप्टेम्बर 2 तारिकमा। त्यो आर्टिकल तपाईँले हेर्नुभयो भने प्रष्ट हुन्छ कि वीरेन्द्रको वंशविनाश सिआइएले गरेको हो। तर सिआइएले, अमेरिकी साम्राज्यवादले अथवा ब्रिटिस उपनिवेशवादले अथवा भारतीय विस्तारवादले कुनै न कुनै रूपमा हामीलाई चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा एक्सटर्नल माइक्रो म्यानेजमेन्ट, बुझ्नुभयो, कोलोनियल माइक्रो म्यानेजमेन्ट अन्तर्गत छौँ हामी। रूप चाहिँ पञ्चायत, काङ्ग्रेस, क्रान्तिकारी माओवादी भने पनि ती पनि तिनीहरूकै दल्लाहरू हुन्। र अहिले त प्रचण्डले 2011मा चाहिँ सिआइएसँग सम्झौता गरेर पुरै देशलाई एमसिसीकरण गरेर उनीहरूको कानुन अन्तर्गत देश गइसक्यो। बुझ्नुभयो त? यथार्थ यही हो। त्यसको विरुद्ध लड्ने व्यक्ति भनेको को थियो? जोगी नरहरि थियो। त्यो अन्तर्राष्ट्रिय साम्राज्यवादको विरुद्ध एउटा राष्ट्रिय झन्डालाई उचाल्ने मान्छे को हो? राष्ट्रिय इतिहास निर्माण गर्ने को हो? त्यो इतिहास चेतना भएको को हो? अरू सब इतिहासकारहरू कुनै न कुनै रूपमा दलाली गरिरहेका छन्, हाम्रो जातीय इतिहासलाई चाहिँ तपाईँको बेचेर खाइरहेका छन्। तर जोगी नजन्मेको भए हाम्रो कुनै इतिहास हुने थिएन। जबकि हामी विश्वका सम्राटहरूको देश हो यो, विश्वमाथि शासन गर्ने, विश्वलाई ज्ञान दिने, विश्वलाई चाहिँ त सभ्यता दिने, विश्वलाई संस्कृति दिने, विश्वलाई भाषा दिने, विश्वलाई सङ्गीत दिने, यो देशलाई तपाईँको जगाउने व्यक्तिको नाम हो जोगी नरहरिनाथ। उहाँ चाहिँ नि नवनाथ 84 सिद्ध 88,000 ऋषिमुनिहरूको अन्तिम उहाँ चाहिँ नि एउटा चाहिँ नि उनीहरूको सन्तति हुनुहुन्थ्यो र उहाँ त्यस्तो जाग्रत व्यक्ति हुनुहुन्थ्यो। र उहाँ जस्तै केही चेतना त मैले स्वामी प्रपन्नाचार्यमा पनि भेटेँ। उहाँले पनि राष्ट्रिय इतिहास उहाँले कतिसम्म भन्नुभएको छ। अहिले मङ्गोलियामा अध्ययन गर्यो तपाईँको चाहिँ मिन्जु विश्वविद्यालयले, त्यहाँ एउटा तपाईँको चाहिँ 80% जनसङ्ख्या मठ मान्ने छ मङ्गोलियामा, इनर मङ्गोलियामा।